जब लास्ट स्टेजमा आउनुहुन्छ तब बल्ल क्यान्सर भनेर थाहा पाउनुहुन्छ। तर क्यान्सरको लक्षण चाहिँ पहिला सुरुमा चाहिँ कहिले पनि देखिँदैन। मलाई चाहिँ यो मेरो उमेर चाहिँ 28 वर्षको थियो, त्यो बेलामा चाहिँ मलाई ब्रेस्ट क्यान्सर भएको थियो। यो लेफ्ट, हजुर, लेफ्टमा मेरो ब्रेस्ट क्यान्सर भयो।
स्तन क्यान्सर भयो।
अनि त्यसको पछि चाहिँ 10 वर्षपछि चाहिँ अर्को ब्रेस्टमा, अनि त्यसको 1 वर्षपछि चाहिँ बोनमा, अनि त्यसको 2 वर्षपछि चाहिँ स्किनमा। र अहिले चाहिँ अब म त 4वटा क्यान्सर जितेँ होइन, तर अहिले चाहिँ म 13 वर्ष भयो म अहिले क्यान्सर फ्रीमा छु अहिले। अब यो 13 वर्षको दौरानमा चाहिँ म चाहिँ अब एवारनेसतिर लागिरहेको छु, जनचेतनाको लागि। मैले चाहिँ यो मेरो आमा र मैले चाहिँ यो क्यान्सर रोग चाहिँ सँगै सर्भाइभ गरेको हो। अनि किनभने त्यो 28 वर्ष अगाडि चाहिँ मेरो आमालाई चाहिँ पाठेघरको क्यान्सर भएको थियो। अनि हामी चाहिँ दुईजना दिदीबहिनी मात्र हामी चाहिँ। अनि अब हामी त छोरा भने पनि छोरी भने पनि हामी दुवैजना थियौँ होइन। अनि अब आमालाई क्यान्सर भएपछि चाहिँ हामी जचाउन हस्पिटलतिर लग्थ्यौँ। अनि पछि त्यो पोस्टरहरू चाहिँ मा लेखिरहेको हुन्थ्यो कि यो गाँठागुठी आयो भने यसो चेक गराउनुहोस् भनेर लेखिरहेको हुन्थ्यो होइन। अनि त्यो बेलामा कस्तो भने त्यो यस्तो गाँठागुठी भयो भने अद्भुत रोग हुन्छ भनेर भन्थ्यो कि। अनि त्यो बेलामा हामीलाई क्यान्सरलाई अद्भुत रोग भन्छ भनेर पनि थाहा थिएन कि। जब आमालाई जचाउन गएँ नि हामीले तब थाहा पायो कि क्यान्सरलाई पनि अद्भुत रोग भन्दो रहेछ भन्ने कुरा पनि थाहा भयो।